सिन्धुलीको कमलामाई नगरपालिकामा पर्ने दोभानटारकी ईश्वरी पोखरेल अथक परिश्रमले अघि बढेकी उद्यमी हुन्। उनले घरमा भैँसी पालेकी छन्, गाउँमा डेरी उद्योग खोलेकी छन्। यो उनको आम्दानीको मुख्य स्रोत मात्र होइन, आत्मनिर्भरताको आधार पनि हो।
दुईटा भैँसी छ, अनि त्यही दुईटा भैँसीको छ त्यही 17-18 लिटर बिहान बेलुका गरेर। डेरी व्यवसाय गर्नुभन्दा अगाडि त्यही भैँसी पाल्ने, सिलाइ कुखुरा भैँसी त्यही हो। 3 वर्ष भयो। डेरी यहीँ अब घरबाट त्यही 5 मिनट लाग्छ। बिहानको 6 बजीतिर गयो, अनि दुध कलेक्सन गरेर 8 बजीतिर घर आयो। अनि बेलुकाको पनि त्यही 6 बजी गएर 9:30 बज्छ होला घर।
ईश्वरीको दैनिकी बिहानैबाट सुरु हुन्छ। बिहान बेलुका उनी डेरीमा दुध संकलन गर्छिन्। उनका श्रीमान डेरीको कामसँगै अटो पनि चलाउँछन्। व्यवसायले ईश्वरीको आर्थिक अवस्थामा उल्लेख्य सुधार ल्याएको छ। आम्दानीलाई बचत गर्दै उनले घडेरी जोडेकी छन्।
विदेश जानुभएको थियो, अनि विदेशबाट आउनुभयो, अनि यही हो। अहिले चाहिँ अटो चलाउनुहुन्छ। बिहान बेलुका दुध लानुहुन्छ, भिमान माथिल्लो टोलतिर कलेक्सन गरेर भिमान लगेर बेच्नुहुन्छ। अनि दिउँसो चाहिँ त्यही मान्छे प्यासेन्जर। म चाहिँ यहीँको दुध यहाँको रुचानीको दुध जम्मा पारेर अनि हर हिसाब गर्ने, उनीहरूलाई ल्याक्टोफ्याटहरू चेक गरेर उनीहरूलाई सुनाइदिने, त्यही हो, पासबुक सासबुक भर्ने, त्यही गर्छु। दिनमा अहिले त त्यो सिजन छैन, सिजन हुँदा चाहिँ 700-800 हुन्छ। अब सिजनमा अहिले 400 जति छ। यो दुध अब यहाँ कलेक्सन गरेर अब त्यहाँ सुजल डेरी भन्ने ऊ आउँछ कम्पनी, गाडी आउँछ ट्याङ्कर, अनि दिन बिराएर लान्छ। हिजो लग्यो अनि अब भोलि काठमाडौँको थानकोट भनेर छ।
ईश्वरी पोखरेलको यो यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाको साथ छ। ऋणको सही सदुपयोग गर्दा सफल हुने उदाहरण प्रस्तुत गरेकी उनी मासिक 1 लाखसम्म आम्दानी गर्छिन्।
जीवन विकासको धेरै राम्रो छ। सुरुमा 20,000 लिएर बाख्रा खसीहरू किन्ने, त्यही हो। त्यस्तै अनि पछि भैँसी सैँसी किन्यौँ, त्यहाँबाट निकालेर फेरि चुक्ता भयो, अनि फेरि निकाल्यौँ। डेरी व्यवसाय सञ्चालन गर्नको लागि अनि त्यही 7 लाख लिएर त्यही गरिरहेको छु। आम्दानी खर्च कटाएर 1 लाख जति हुन्छ। अब दुध व्यवसाय गरिरहेको छौँ, अब यसलाई अब थप बढाउने, अब हेर्दै जाउँ गर्दै जाउँ के के हुन्छ।